अहिले पनि 41% महिलाहरू चाहिँ रक्त अल्पताबाट ग्रसित छन्। अनि कुपोषण अझै पनि हाम्रो समाजको मौन सङ्कट पनि बनेको छ। एउटा राष्ट्र कसरी सबल बन्न सक्छ जब उसका आमाहरू कमजोर छन्, होइन? एउटा त पहिचानको, महिलाको पहिचानको लडाइँ पनि लडियो, बल्ल तल्ल आमाको नामबाट नागरिकता दिने कुराहरू स्थापित भए, तर पनि उसका थुप्रै अवरोधहरू पनि छन्। अनि त्यसपछि प्रजनन स्वास्थ्यको अधिकारको लडाइँ पनि लडियो। प्रजनन स्वास्थ्यको अधिकारको लडाइँ लड्दाखेरि अहिले संविधानले नै प्रजनन स्वास्थ्यलाई संवैधानिक अधिकारको रूपमा पनि मान्यता दियो, सुरक्षित मातृत्वको कुरा पनि आयो। तर मलाई कहीँ पनि मैले के देखेको छैन र अघि हाम्रो रमिलाले भन्नुभयो नि, सफाइ गर्न म निस्कन्छु, मलाई बाथरुम जाने बाथरुम छैन भन्नुभयो, होइन? यो पनि महिलालाई त जहाँ पाए त्यहाँ बाथरुम जान पनि मिल्दैन भन्दाखेरि एउटा प्रजनन स्वास्थ्यको हिसाबले अघि डाक्टरले पनि आफ्नो कुराहरू राख्नुभयो कि कति चुनौतीपूर्ण अवस्थाहरू छ, अनि यो सेनिटरी न्यापकिनका कुराहरू पनि आए। स्थानीय निकायलाई सुरक्षित मातृत्व ऐनले के भन्छ भन्दाखेरि स्थानीय सरकारले आफ्नो बजेट विनियोजन गर्दाखेरि प्रजनन स्वास्थ्यको लागि बजेट विनियोजन गर्नुपर्छ। अब मलाई हाम्रो अहिलेको मेयरज्यूले भन्छु, कार्यवाहक मेयरज्यूले हामीलाई जानकारी दिनुहुन्छ कि कति प्रतिशत चाहिँ अहिले प्रजनन स्वास्थ्यको लागि बजेट विनियोजन गर्नुभएको छ। छ भनेदेखि छ, छैन भनेदेखि अर्कोचोटिको बजेट विनियोजन कति हुन्छ हामी सबैले अनुगमन गरौँ। तर एउटा फेरि डरलाग्दो तथ्याङ्क पनि आइरहेछ है अहिले। डरलाग्दो तथ्याङ्क कस्तो आइरहेछ भन्दाखेरि गर्भपतनलाई कानुनी मान्यता दियो, तर कतिपय ठाउँमा के देख्यो भन्दाखेरि जन्मिनु अघि नै छोरीलाई अस्वीकार गरेको कथाहरू पनि आइराखेको छ। यस्तो कुरा भयो भनेदेखि, यस्तो एउटा सोच हामीभित्रै भयो भनेदेखि हामीले समानताको कुरा, परिवर्तनको कुराको बिगुल फुक्न हामी सक्दैनौँ।